अहिले चाहिँ त शान्ति सुरक्षाको स्थिति अनुकूल छ। एक वर्ष पहिलाको हामीले स्थिति हेऱ्यौँ भने झन्डै यो के अरे उसमा यो मण्डलामा 17-18वटा समूहहरू विभिन्न मागहरू राखेर बस्नु भएको थियो। अहिले मलाई लाग्छ त्यो स्थिति छैन। विभिन्न समूहहरूसँग वार्ता संवादका मार्फतले समस्या समाधान गर्ने काम भएको छ र मुलुकमा चाहिँ त संविधान विरोधी गतिविधिहरू पनि भइरहेको अवस्था थियो। संविधान नै फाल्ने, च्यात्ने अथवा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ, यो व्यवस्थालाई समाप्त गर्ने, फेरि राजतन्त्रात्मक व्यवस्थामा जाने सम्मका विषयहरू उठिराखेका थिए। आज त्यो अवस्था छैन र त्यसमा संविधानको सुरक्षाका लागि पनि हामीले काम गरिराखेका छौँ। अपराधजन्य घटनाहरूमा हामी निरन्तर अपराध नियन्त्रण गर्ने कुरामा र अपराध घटित भइसकेपछि अनुसन्धान गरेर अपराधीलाई कानुनी दायरामा ल्याउने कुरामा हाम्रा सुरक्षा निकायहरूले अत्यन्त मेहनतका साथ काम गरिरहेका छन्। अहिले पछिल्लो समयमा हजुरहरूले हेर्नुभयो भने धेरै पुराना पुरानो अपराधमा पनि संलग्न भएर फरार भएका मानिसहरू पक्राउ परेका छन्। आर्थिक अपराधहरू पनि प्रहरीले अनुसन्धान गर्नुपर्ने विषयहरू बनेको छ। त्यसो भएको हुनाले अहिले केन्द्रीय अनुसन्धान ब्युरो CIB को भित्र नै हामीले चाहिँ त एउटा फिनान्सियल युनिट पनि खडा गरेका छौँ। के अरे यो खास गरेर वित्तीय अपराध हेर्ने र त्यसका लागि विशेष खालले तालिम दिएर विशेष प्रकृतिको चाहिँ त जनशक्ति पनि त्यसै कामका लागि काम लाग्ने गरेर चाहिँ त गरिराखेका छौँ। र समग्रमा मुलुकको शान्ति सुरक्षालाई, मुलुकको अमन चयनलाई सुनिश्चितता गर्नका लागि नागरिकका मौलिक हक अधिकारहरूलाई निर्बाध रूपमा उपयोग उपभोग गर्ने स्थिति बनाउने उद्देश्यले महत्त्वपूर्ण कामहरू भएका छन्। हतियार चाहिने भनेको मान्छे सरासर गोली चलाउने, मान्छे मार्ने भन्ने होइन है। फेरि अघि नै नन लिथल वेपन्स भनेर आइजिपीले भन्नुभयो। त्यो भनेको जस्तो टियर ग्यास भयो, दङ्गा नियन्त्रण गर्ने भयो, उग्र टाइपका चाहिँ त अशान्त चाहिँ त भड्काउवादी चाहिँ त गतिविधिहरूलाई नियन्त्रण गर्ने कुरा भयो, अपराधीहरूलाई नियन्त्रण गर्ने कुरा भयो, त्यसका लागि आवश्यक पर्ने न्यूनतम हतियारको कुरा हो। त्यही रूपले लिइदिन हुनका लागि म आग्रह गर्न चाहन्छु।
यो हतियार खरिद गर्ने विषय अघि उहाँले पनि भन्नुभयो, अघि माननीय गोपी मानज्यूले पनि राख्नु भएको थियो र माननीय जगप्रसाद आचार्यज्यूले पछि थप्नु पनि भयो। यो हतियार खरिदको विषय जसरी पत्रपत्रिकामा आएको छ, पत्रपत्रिका आउनु भन्ने चाहिँ विषय फरक होला, तर त्यहाँ आएका विषय हामीले पनि पढेका छौँ, खै त्यस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो किसिमको न गृह मन्त्रालयको सचिवज्यूबाट निर्देश भएको छ, न गृह मन्त्रालय मान्य मन्त्रीज्यूबाट चाहिँ हामीलाई निर्देश भएको छ। खरिद गर्ने विषय भनेको निर्देशनले गर्ने विषय पनि होइन, यो त एउटा चाहिँ सिस्टमेटिक र सदनले बनाएकै चाहिँ ऐन नियमबाट, कानुनबाट, प्रचलित कानुनबाट गर्ने हो। यो कुन पुरानो मुद्दा, पुरानो हतियारले ठेक्का बिउत्यायो के गर्यो? अब बजेट रातो किताबमा निस्केकै छ, अनि यो प्राथमिकरण गर्नेमा किन हतियार भन्ने विषय आयो? प्राथमिकरणमै आएको छ, त्यसमा प्राथमिकरणमै आएको विषयमा जाहेर गर्छु। जस्तो हाम्रो भवनहरू बनाउनको लागि 500 करोड चाहिँ पैसा आएको छ, बजेट आएको छ, 500 करोड आएको छ। अहिले मैले हिजै मात्रैसम्म पनि 56वटा भवनहरू त्यो चाहिँ मल्टिइयरली र यही वर्ष बन्ने चौकी धेरै छन् त्यसमा, त्यसको लागि बजेट आएका छन्, भवनका लागि आएका छन्। 56वटा भवनको टेन्डर पनि लगभग लगभग निक्लिसकेको अवस्था छ। मैले यो जाहेर गरेँ।